अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ मेरो भेट भएको छ उहाँसँग। सो इन्ट्रोडक्सन दिनुहुन्छ उहाँले चाहिँ मन्दिरको बारेमा के कस्तो छ भन्ने कुरा। So hey guys, welcome to my new vlog. So हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म टक्क लाएर बिहानतिर उठेर मन्दिरतिर जाँदैछु होइन। आज चाहिँ विशेष गरेर हाम्रो देउती बजैको पूजा गर्ने दिन हो होइन। अगाडितिर चाहिँ अङ्कल हुनुहुन्छ, अरू चाहिँ सबै अगाडि गइसक्नु भएको छ। अब चाहिँ हामी जाँदैछौँ होइन घरदेखि यतातिर तेल लगेर होइन। गाइस, हामी चाहिँ मन्दिरमा पुगिसकेको छौँ। यो चाहिँ देउती बजैको मन्दिर हो होइन, एकदम पुरानो छ, तर यो चाहिँ मानिआएको परम्परा अनुसार मान्ने चलन छ होइन। ल गाइस, म चाहिँ संजुगले होइन यतातिर मन्दिरमा आएको थिएँ। अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ मेरो भेट भएको छ उहाँसँग। सो इन्ट्रोडक्सन दिनुहुन्छ उहाँले चाहिँ मन्दिरको बारेमा के कस्तो छ भन्ने कुरा। हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला है त।
हस्, नमस्ते सम्पूर्णलाई नमस्ते छ। म अछाम जिल्लाबाट लोकेश धमाला बोल्दैछु र केही हाम्रो यो देउती बजैको मन्दिरको विषयमा केही दुई चारवटा कुरा गर्न गइराखेको छु। विगत धेरै अगाडि हाम्रो पुर्खाले यो मन्दिर निर्माण गर्नुभएछ र यो मन्दिरको नाम देउती बजै। देउती बजै भनेपछि अब विशेष हाम्रो पुर्खाहरूले एकदमै आस्तिक रूपमा आस्थामा रहेर देवीको कुलदेवीको रूपमा यिनी देवीलाई पूजा गर्ने गर्छौँ। र यसमा पुरानो अर्थमा यो कुलदेवीको पूजा गर्दा सम्पूर्ण मान्छेहरूलाई शान्त हुने र महिलाहरूको सुख शान्तिका लागि जुन नराम्रा क्रियाकलापहरू महिलाहरूप्रति आउँछन् त्यस्ता क्रियाकलापहरूलाई अन्त्य गर्ने चाहिँ यसको लक्ष्य रहेको रहेछ। र यसमा विगत धेरै लामो समयसम्म पुर्खाहरूले सानो एउटा यो खिराको रुखबाट हाम्रो चाहिँ देवीको पूजा गर्ने गर्नुभयो। र यो यहाँ धेरै हाम्रा दाजुभाइहरू यहाँबाट चाहिँ धेरै टाढा टाढासम्म पुग्नु भएको छ र उहाँलाई आशिष पनि मिलिराखेको हामी अनुभूति गरिराखेका छौँ। म धेरै लामो समयपछि अछाम जिल्लाबाट यहाँ सिँगाउडीका लागि देवी कुलदेवीको पूजाका लागि आज पहिलो दिन यहाँ उपस्थित भएको छु। जुन देवीले हामी सम्पूर्ण परिवारहरूको कल्याण गर्ने आशा गरेका छौँ र लाई हामी टिकाकरण पनि गरिराखेका छौँ र उहाँले पनि सबैलाई आशिष दिनुहुनेछ। र यहाँ बाख्राहरू यो बोकाहरू पनि बलि दिने चलन रहेछ। अब यहाँ पहिलेदेखिको चलन चल्ती अनुसार केही कुराहरू पाउन केही कुराहरू गुमाउनु पर्ने आस्था रहेछ। र यस्तै यस्तै कुराका लागि हामी अब यो धेरै पुरानो भयो र अबको बसाइमा भाइ बहिनीहरूसँग हामी यो पूर्ण जीर्ण मन्दिरको विषयमा हामी सरसल्लाह गर्नेछौँ। अर्को कुलपूजामा यसलाई नयाँ रूप दिने कार्यक्रम राख्नेछौँ र देवीले पनि हामीलाई चाहिँ एक खालको चाहिँ सुख र शान्ति उपलब्ध गर्नुभयो। सबैले चाहिँ चाहे जस्तो धन आर्जन गर्नुभयो। सबै भाइ बहिनीहरू चाहिँ एकदमै सुखी भयो भने देवीको शक्ति चलेछ भने हामी यसलाई नयाँ रूप दिन तयार छौँ। थोरै थोरै रकमबाट भए पनि हामी यसलाई नयाँ रूप दिने चाहिँ जमर्को गर्नेछौँ भन्दै मलाई धेरै कुरा अनुभव नभएको भन्दै म अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्ते।
ल, उहाँले चाहिँ मन्दिरको बारेमा इन्ट्रोडक्सन दिइसक्नु भएको छ। हजुरहरूले पनि हल्का फुल्का केही बुझिसक्नु भएको होला। मभन्दा चाहिँ उहाँले केही बुझ्नुभएको कारणले गर्दाखेरि मभन्दा उहाँलाई चाहिँ पहिले बोल्न लगाएको हो। यो चाहिँ विशेष उद्देश्यले होइन, सबैजनाहरू यहाँ टाढाबाट आउनुभएको छ। उहाँहरू चाहिँ यतैको पनि हुनुहुन्छ र टाढाबाट पनि आफ्नो ल मनको इच्छा पुरा होस् भनेर चाहिँ उहाँहरू टाढाबाट आउनुभएको छ दुःख गर्दै।
कैलालीबाट।
ल उहाँहरूको सबैको मनको सोचेको पुगोस् भन्दै देउती बजैको रक्षा गरौँ सबैले। यो मन्दिर चाहिँ केही समयपछि यो चाहिँ रिकभर हुनेवाला छ। ल यहाँ चाहिँ हाम्रो रिलेटिभ्सहरू आउनुभएको छ सबै। यतातिरको चाहिँ यो चाहिँ मन्दिर हो गाइस, धेरै पुरानो छ होइन। यतातिर चाहिँ हाम्रो दियो बलिरहेको छ होइन। यतातिर पाठो काट्ने हो होइन, यो चाहिँ पाठो काट्ने ठाउँ हो। अनि यतातिर चाहिँ मेन मन्दिर भयो यो। यतातिर चाहिँ हाम्रो खिर पाक्दैछ। सो उतातिर चाहिँ पिठो मिचिराख्नु भएको छ। यतातिर चाहिँ हाम्रो हजुरबुवा हुनुहुन्छ, सबै आउनुभएको छ होइन। टाढा टाढाबाट मान्नको लागि देउता मान्ने यो चाहिँ पुरानो परम्परा हो नि त, त्यही भएर चाहिँ यो देउता मान्नको लागि आउनुभएको छ। यतातिर चाहिँ हजुर पुजारी बुवा हुनुहुन्छ। यतातिर पुरिया लानुभएको छ, मन्दिरमा चढाउनको लागि प्रसाद चाहिन्छ नि त, त्यसको लागि प्रसाद बनाइराख्नु भएको छ यतातिर। ल गाइस, यहाँ चाहिँ हाम्रो जुगाडवाला मात्रै हुन्छ होइन, यति खासै त्यो भन्नुमा के को कमी हो खासमा?
यहाँ दाउरा कमी भयो, यसो दाउरा ल्याइदिनु पर्यो।
हामी चाहिँ जङ्गलमा दाउरा खोजिरहेको छौँ, त्यहाँ त दाउराको प्रब्लम भयो होइन, त्यही भएर हामी चाहिँ दाउरा खोजेर लिँदैछौँ।
हामी चाहिँ एकछिन दाउरा फेर्छौँ होइन, यतातिर जम्मा गरेर त्यसपछि तपाईँहरूलाई देखाउँछौँ। यहाँ दाउरा ल्याएर राखेको छौँ होइन। अब चाहिँ त्यहाँ पुरी छिटो पाक्छन् होला, त्यसपछि काम पनि छिटो हुन्छ होला। त्यो सबैजना आइसक्नु भएको छ, अझै पनि आउने कार्यक्रम जारी छ। यतातिर चाहिँ हाम्रो भाइ प्रसाद बनाएर चाहिँ सकिसकेको छ। अब चाहिँ यतातिर चढाउने कार्यक्रम भइरहेको होइन। यता चाहिँ पाटा काट्ने कार्यक्रम सुरु भइसकेको छ गाइस।
एकदम खुसी भएर एकदम यो खुसी खुसी सदा दियो हामीले खुसी भएर यताउता संसार वारिपारि भएर हामी खुसी भएर हामीले लियौँ, सबैजना बुझायौँ त्यसलाई छिटो अब हो।
ल यसलाई चाहिँ पर्छाउने भन्छन् होइन। यो चाहिँ दुईटा बोका मात्र रहेछन् अहिले, नत्र पहिला चाहिँ धेरै थियो। अब चाहिँ यहाँ प्रसाद बाँड्ने कार्यक्रम हुन्छ होइन। यता चाहिँ सबैले प्रसाद खाँदै हुनुहुन्छ। ल गाइस, हाम्रो चाहिँ अर्को प्रसाद आएको छ होइन।
थोरै थोरै ए के अरे लड्डु भन्छ यिनीहरूलाई,
ल अब चाहिँ हामी खान लागेको छौँ। कसार कसार। ल हामीले चाहिँ प्रसाद खाएर भ्याइसकेका छौँ।
कसार।
अब चाहिँ हामी घरतिर जान लागेको छौँ होइन। सबैजना यतातिर हुनुहुन्छ। अब चाहिँ हामी घरतिर जान्छौँ। हाम्रो चाहिँ बाटोमै भाइले आरु चोर्न लागेको छ होइन। यहाँ चाहिँ आरुको रुख थियो, सो आरु चोरेर खान् केटाहरूले। आरु चोरहरू लगाइ अर्को नासपति पनि भेटेको छ नि। लगाइ टिप्ने चाहिँ त्यो, खाने चाहिँ हामी होइन। यस्तै हो होइन, गाउँमा कति बेला आँप खान पाइन्छ, कति बेला नासपति, कति बेला केही न केही त खान पाइन्छ केटाहरूसँग गइयो भने होइन।
अहिले त स्वर्गमा मान्छे गाउँमा, अझ घरमा गाली टोन्न पनि खाइन्छ,
ल घरमा पनि गाली टन्नै खाइन्छ। यहाँ 1 बजिसक्यो अहिलेसम्म हामी यहाँ जङ्गलमै छौँ गाइस।
खाना खाएर भन्नु खाना भने
मन्दिर गएर आएको, खानै पनि खाएको छैनौँ, आँप खाँदैछौँ होइन।
बहुत मिठा है।
ल गाइस, अहिले चाहिँ म खानासाना खाएर मन्दिरबाट आएर टक्क लाएर अब कुदालो लगेर दोस्रो पटक मकै भत्काउन लागेको छु। तपाईँहरू चाहिँ हेर्नु होला, यतातिरको यो गडो पुरै पल्टाइदिने हो क्या आज गोडेर। एक्लै छु होइन। अब हेरौँ, तपाईँहरूलाई पनि देखाउँदै जानेछु। थाक त लाग्न सक्छ तर झ्याउ नमानेर हेर्नु होला है त। फाइनल्ली गाइज, अहिले चाहिँ मैले टक्क लाएर मकै सकै गोडेर पनि नुहाएर बसिसकेको छु। आज चाहिँ विशेष गरेर असार 15 मैले चाहिँ बिहानै उठेर दही चिउरा खाइसकेको थिएँ। हजुरहरूलाई देखाउन पाइएन किनभने मेरो मोबाइलमा हल्का चार्जको प्रब्लम थियो। आज चाहिँ असार 15मा ठ्याक्कै दही चिउरा खाने दिनमा हाम्रो गाउँतिर चाहिँ सुर्खेतमा रहेको देउती बजैको सहायक मन्दिर हाम्रो गाउँमै रहेको छ होइन, देउती बजैको मन्दिर। सो त्यही भएर चाहिँ हामीले बिहानै उठेर पूजा गऱ्यौँ र आफ्नो मनको कुराहरू पनि सबै माग्यौँ। आजदेखि विशेष गरेर नेचरले नै मिलाएको कुरा, दिन चाहिँ छोटो र रात चाहिँ लामो हुँदै जाने प्रोसेस जारी हुनेछ आजदेखि। सो यहाँभन्दा अगाडिको दिनहरूमा चाहिँ दिन लामो हुने र रात छोटो हुने हुन्थ्यो। आजदेखि चाहिँ दिन छोटो र रात लामो हुने प्रोसेस हुनेछ। सो सबैजनालाई भिडियोको माध्यमबाट असार 15को धेरै धेरै शुभकामना, धेरै माया, मिठो सम्झना। सो असारको महिना तपाईँहरूको के कस्तो बितिरहेको छ? हाम्रोतिर चाहिँ कहिले पानी पर्ने कहिले नपर्ने भइरहेको छ। विशेष गरेर यहाँभन्दा पहिलाका दिनहरूमा भन्दा अहिलेको असारमा चाहिँ विशेष गरेर खासै पानी परेको छैन होइन। दिनभर घामले चट्काइरहन्छ र कहिलेकाहीँ साँझ बिहान चाहिँ यसो उसो परिरहन्छ। सो हाम्रोतिर चाहिँ यस्तै छ, मकै गोड्ने कार्यक्रमहरू जारी छ। पहिलो चाहिँ मकै मैले गोडेको हजुरहरूलाई देखाइसकेको थिएँ। आजदेखि चाहिँ हाम्रो दोस्रो मकै गोड्न लाग्नुभएको छ। सो आजको दिनमा हजुरहरू पनि के कस्तो ठाउँमा घुम्नुभयो कमेन्टमा भन्नुहोला। साथै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। I hope आजको भ्लग हजुरहरूलाई मन पर्यो होला। यदि भ्लग मन परेमा लाइक गरिदिनु होला र च्यानलको अनुसार सब्सक्राइब गरिदिनु होला। See you next vlog. Have a nice day. Thanks for watching.